के भन्नु भनेदेखि तपाईँहरू सानो कुरा जानु क्या, धेरै ठुलो कुरा नजानु। तपाईँहरूको संस्था राम्रो बनाउने, तपाईँहरूको संस्था ठुलो बनाउने, यति दुईवटा उद्देश्य होइन? विश्वासिलो बनाउने, तिनवटा कुरा बनाउने। यो तिनवटा कुरा गर्न भनेको तपाईँहरूको संस्थाको जम्मा तिनवटा यति नै कुरा हो, योभन्दा बढी छैन। राम्रो, ठुलो र विश्वासिलो, त्यतिमा चल्छ क्या, के पनि चाहिँदैन अरू। ठुलो कसरी बनाउने, राम्रो कसरी बनाउने?
राम्रो कारोबार गरेर।
त्यो त राम्रो कारोबार भनेको चाहिँ के हो? राम्रो यो संस्था राम्रो हो भनेर चाहिँ कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ तपाईँहरू? कारण के हो?
योजना राम्रो ल्याएर, योजना राम्रो ल्याएर।
हजुर, ठुलो भएको संस्था चाहिँ कसरी भन्नुहुन्छ तपाईँहरू यो संस्था कति ठुलो भनेर?
कारोबार हेरेर।
त्यो त कति कारोबार भएकोलाई ठुलो भन्ने होइन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि अहिलेसम्म धर्मदा यहाँ अध्यक्ष भएको कति वर्ष भयो दाइ? 10-11 वर्ष भयो नि। दाइले मरि मरि काम गर्नुहुन्छ, के बनाउन हो? ठुलो बनाउन, राम्रो बनाउन, त्यही हो नि दाइको उद्देश्य। कि त्योभन्दा अरू छ दाइ? छैन नि। विश्वासिलो पनि बनाउन। यो कुरा मैले किन भनेको भनेदेखि तपाईँहरूको दृष्टिकोणले मरिमरि गरिरहेको कुरा चाहिँ धेरै ठुलो गरेको जस्तो सम्झिनुहुन्छ, हामीले हेऱ्यौँ भने यत्रो देखिन्छ। हेर्नु है, कम्तीमा पनि यो गाउँपालिकाभरिको सबैभन्दा ठुलो संस्था बनाउने योजना तपाईँहरूले राख्नु पर्यो। अरूसँग त तपाईँहरू सक्नुहुन्न। योजनै राख्दाखेरि चाहिँ कम्तीमा अहिले चाहिँ तपाईँहरूले यो गाउँपालिका, यो नगरपालिकाभित्रको सबैभन्दा ठुलो संस्था बनाउनलाई उद्देश्य लिनु पर्यो। किनभने यो नगरपालिकामा भएका सहकारी संस्था पनि ठुला संस्था छन् नि त, अरू पनि होइन, धेरै छन्। त्यो हिसाबले कम्तीमा तपाईँले त्यो उद्देश्य राख्नु पर्यो कि अब 56वटा छन् होइन।
56वटा छ नि सर।
अनि यो हिसाबले गर्दाखेरि तपाईँहरूले ठुलो बनाउने कुरामा त्यो गर्ने पर्यो। तपाईँ अन्तर समूहको अध्यक्षहरूले, पदाधिकारीहरूले सबैभन्दा पहिला गर्ने काम चाहिँ के हो भनेदेखि सबैभन्दा पहिलो काम चाहिँ के हो भनेर भन्दाखेरि तपाईँहरूले योजना बनाउनु पर्यो। तपाईँ अन्तर समूहले योजना बनाउने, योजना केमा बनाउने भनेर भन्दाखेरि तिनवटा कुरामा बनाउने। ठुलो बनाउनलाई कुरा गर्दैछौँ है। तपाईँहरूले के कुरा थाहा पाउनु पर्यो भनेर भनेदेखि तपाईँहरूको संस्थाको विनियममा कार्यक्षेत्र तोकिएको हुन्छ, नेपाल सरकारले छाप लगाएर दिएको हुन्छ तपाईँहरूको कार्यक्षेत्र यति है भनेर। त्यो कार्यक्षेत्रमा तपाईँको अन्तर समूहमा कति घर आबद्ध छन्, कति घर आबद्ध छैनन् भनेर पहिलो नम्बर कुराहरू छुट्याउनु पर्यो। एकदम टेक्निकली तपाईँहरू जानु पर्यो क्या। हेर्नुहोस्, यसको डाटा रोशन सरले उपलब्ध गराइदिनुहुन्छ। त्यो नभए तपाईँहरू कतिमा जाने भन्ने कुराको आकलन गर्न सक्नुहुन्न। ठुलो बनाउने कुरा गर्दैछु है म, हो कि होइन भन्नु त?
योजना त बनाउनै पर्यो।
योजना बनाउनु पर्यो। योजना बनाउने कुरामा तपाईँहरूको सदस्यमा अहिलेसम्म यो संस्थाको सदस्य भएको तपाईँको वार्डमा कति, सदस्य नभएको कति, सबभन्दा पहिला त्यो रेकर्ड तपाईँहरूलाई चाहिन्छ। अनि तपाईँहरू सदस्य नभएकोमा जान सक्ने कुरा भयो नि त।
विस्तार
यसलाई चाहिँ म्यापिङ भन्छन् क्या। हेर्नु, विस्तार गर्नुको लागि त त्यो कुरो सूचना पाउनु पऱ्यो तपाईँले।
विस्तार त गर्नै पर्यो।
त्यो सूचना हावातालको कुरामा गरेर पनि हुँदैन। र तपाईँले योजना बनाउँदाखेरि कम्तीमा यो वर्ष समेट्न बाँकीको 30% सदस्य बढाउने भनेर चाहिँ तपाईँले योजना बनाउनु पर्यो। जस्तै 100 जनामा 30 जना समेटियो भने कति बाँकी रह्यो? 70 घर परिवार बाँकी रह्यो होइन? 70को 30% कति हो? लगभग 21 होइन? 7 21 होइन? 21 जना चाहिँ हामीले बढाउनुपर्छ भन्ने हिसाबले तथ्याङ्कीय रूपमा आधार हुने किसिमको अन्तर समूहले योजना बनाउनुहोस्, एउटा कुरा। दोस्रो कुरा, हामी ठुलो बनाउने कुरा गर्दैछौँ है। हेर्नु, ठुलो बनाउने कुरामा चाहिँ एउटा सदस्य विस्तारै गर्नुपर्छ। तपाईँहरूले सदस्य विस्तार गर्दाखेरि म्यापिङ गरेर कहाँ पुग्न बाँकी छ भन्ने हिसाबको कुराहरू गर्नु पर्यो। अर्को चाहिँ के गर्नुपर्छ? कारोबार वृद्धि गर्नुपर्छ। कारोबार वृद्धि कसरी गर्नुहुन्छ? तपाईँहरूले त मार्केटिङ गर्नुपर्छ। अब यो संस्थाको तपाईँहरूले मार्केटिङ नगरी यो संस्थामा मान्छे आउँदैन। यति धेरै संस्था भइसक्यो, यति धेरै कम्पिटिसन भइसक्यो, अहिले प्रतिस्पर्धा धेरै छ।
प्रतिस्पर्धा छ।
त्यो कारणले गर्दाखेरि तपाईँहरू स्थानीय मान्छे हो, स्थानीय मान्छेले मार्केटिङ गर्नु पर्यो। मार्केटिङ गर्दाखेरि कसरी गर्नु पर्यो भन्दाखेरि साना किसानको बारेमा तपाईँहरूले सबै बुझेको हुनु पर्यो। कति पर्सेन्टमा ब्याज दिन्छ, कति पर्सेन्टमा ऋण लिन्छ, सदस्य बन्नलाई के के प्रोसेस चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ, ऋण खानलाई के के डकुमेन्ट चाहिन्छ, किस्ता कसरी कसरी आउँछ, पशुपालन कर्जामा कसरी किस्ता हुन्छ, लघु कर्जामा कसरी किस्ता हुन्छ, भागा लाग्यो भने कति पर्सेन्ट हुन्छ, लिलाम गर्नलाई के के प्रोसेस चाहिन्छ, तिरेन भने के हुन्छ भन्नेसम्मको सूचना तपाईँलाई हुनुपर्छ सबभन्दा पहिला भनेको
धितो पनि त चाहिएला त्यसमा
हो, होइन? धितोमा कति दिने, न बिना धितोमा कति दिने, कति बचत गर भने यसलाई बिना धितो दिने, कति चाहिँ धितो राख्यो भने कति पैसा दिने, सारा कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्छ। अनि मात्रै तपाईँहरू मार्केटिङ गर्न सक्नुहुन्छ। त्यो थाहा नभइकन बोल्न सकिन्छ अहिले? सकिँदैन। हेर्नुहोस्, ती कुराहरूको अध्ययन गर्नुपर्छ तपाईँहरूले सबभन्दा पहिला।
सकिँदैन।
किन भन्दाखेरि कुनै नयाँ मान्छेलाई सदस्य बनाउन तपाईँ जानुभयो भने त त्यसले त सोध्छ,
पृष्ठभूमि सोध्छ नि त्यसले।
सोध्छ नि त, होइन? किनभने त्यो अर्को संस्थामा चाहिँ अहिले ऋण खाएर पोख्त भइसकेको हुन्छ, उसले चाहिँ उसको संस्थाको बारेमा अनेक खण्डको कुराहरू गर्छ, तर त्यसलाई क्रस गरेर तपाईँले त्योभन्दा हाम्रो राम्रो हो भनेर बताउन सक्नु भएन भने तपाईँसँग सदस्य आउँछ? आउँदैन, सकिन्छ।
तर्किहाल्छ।
हो, यो कारणले गर्दाखेरि तपाईँहरूले यी मसिना मसिना कुराहरू ठुलो बनाउनलाई लाग्नुपर्छ। दुई तिनवटा कुराहरू गर्नुपर्छ। हेर्नुहोस्, तपाईँको सदस्य कति?
हाम्रो अहिले 500।
588। क्रमिक बचत कति?
क्रमिक बचत अहिले समथिङ 150, 200 हाराहारीमा पुगेको छ सदस्यहरू।
150 जना। हेर्नु है, कम्तीमा एकजना मान्छेलाई अहिले तपाईँहरूको चाहिँ पैसा कलेक्सन गर्ने बेला छ क्या, किनभने तपाईँहरूको संस्थाले धेरै सुविधाहरू दिन सकेको छैन। किन सकेको छैन भन्दाखेरि सानो भएर हो, हो कि होइन भन्नु त? भने जति ऋण दिन सकेको छैन, भने जति चाहिँ व्यवसाय गर्नलाई उयो गर्न सकेको छैन, धेरै कुराहरू छ नि त। यो किन भएको भन्दाखेरि सानो भएर हो। म ठुलो बनाउने कुरा गर्दैछु। यदि ठुलो बनाउने हो भनेदेखि 500 जनालाई नै तपाईँहरूले कम्तीमा 1000को दरले बचत गर्न लगाउनु हो भनेदेखि महिनाको 5 लाख रुपियाँ त्यत्तिकै आउँछ कि तपाईँहरूको स्रोत ठुलो बनाउनलाई तपाईँहरूले यो प्रयत्न गर्नुपर्छ। क्रमिक बचतको उहाँलाई भनेर तपाईँहरूको सहयोगमा जो मान्छे नयाँ पस्छ, पुराना भएका मान्छे कति बाँकी छन्, नयाँ मान्छेलाई कसरी गराउने, नयाँ मान्छेलाई त सजिलो हुन्छ, हाम्रो यस्तो पनि छ भनेर भन्नलाई, तर पुराना मान्छेहरूलाई कन्भिन्स गराउन गाह्रो हुन्छ, होइन त? पुराना मान्छेलाई गराउनु हुन्छ। तपाईँहरूले यो किसिमको काम पनि गर्नुपर्छ। किन भन्दाखेरि, किन ठुलो बनाउनु पर्छ भन्दाखेरि भोलि तपाईँहरूले तपाईँहरूको संस्था हो यो, यसको नाफा घाटा कसले बिहोर्छ? तपाईँहरूले नै हो।
हामीले पनि भ्याउँदैन।
यसले चाहिँ नाफा कमायो भनेदेखि हामीलाई दिनु पर्दैन, तपाईँहरूले नै आफै चाहिँ नियमअनुसार बाँडिने हो यो कुराहरू। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो काम गर्नुपर्ने हुन्छ। ठुलो बनाउनलाई, राम्रो बनाउनलाई के गर्नु पर्यो? अर्को कुरा के गर्नु पर्यो? ऋण लगानी पनि गर्नु पर्यो। ऋण लगानी कति? तपाईँले टार्गेट लिनु पर्यो ऋण लगानी गर्नु पर्यो। मेरो अन्तर समूहमा यति चाहिँ वर्षको ऋण लगानी गर्छु है म भनेर त्यो तपाईँले दिने फर्स्ट हुन्छ नि, जुन साधारण सभामा यो शपथ भन्दा पनि म एक वर्षमा यो काम गर्छु भन्ने किसिमको, सदस्य यति विस्तार गर्छु, सेयर यति बढाउँछु, बचत यति बढाउँछु, ऋण चाहिँ यति लगानी गर्छु, यति असुली गर्छु, यति भाका नआएको घटाउँछु, यति पाउनुपर्ने ब्याज घटाउँछु र संस्थालाई यो गतिमा, हाम्रो अन्तर समूहलाई यो गतिमा बढाउँछु भनेर अन्तर समूहको छुट्टै तपाईँहरूलाई के चाहियो? सुरुमा योजना चाहियो है। तपाईँले आफ्नोबाट बनाउनु पर्यो है।
मापदण्ड पनि बनाउनु पर्यो मापदण्ड।
तपाईँहरूको आफ्नो आफ्नोबाट बनाउनु भएर संस्थामा बुझाइदिनु भने संस्थाले त्यसैलाई अध्ययन गरेर कसरी आएको रहेछ भनेर तपाईँले टार्गेट क्रिएसन गर्न सक्छ। त्यही हो नि त दाजु, होइन? उता तलबाट आयो भनेर गर्ने हो। त्यो हिसाबले गर्दाखेरि त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। तपाईँहरूले कमिटमेन्ट गरेर निर्णय गरेर पठाएको कुरा चाहिँ भोलि साधारण सभा यो भेलामा तपाईँको यो के कारणले भएन अथवा किन राम्रो भयो भन्ने कुराको छलफलको एउटा विषय बस्न सक्छ। र तपाईँले काम गरेको कुरा प्रष्ट रूपमा देखिने कुरा पनि त्यही हो। फेरि तपाईँ भाषण मात्रै गर्नुहुन्छ, काम चाहिँ गर्नुहुन्न, सदस्य एउटा पनि वृद्धि भएको छैन, तर कुरा चाहिँ मिठा मिठा गर्नुहुन्छ भनेदेखि त्यसलाई काम मान्दैन अहिले। त्यो कारणले गर्दाखेरि यो तिनवटा कुराहरू, यो चारवटा कुराहरू एडजस्ट गरेको कुराहरू उहाँहरूसँग फेसिलिटेसन गर्नु हामी सिकाइदिन्छौँ उहाँलाई कसरी लैजाने, कसरी योजना बनाउन सिकाउने भनेर। जस्तै यो एउटा अन्तर समूहको चाहिँ 50जना सदस्य छन्, उसको चाहिँ 300 घरधुरी छ भनेदेखि कम्तीमा 30% भनेदेखि कम्तीमा 90 घर त यो वर्ष बढाउनु पऱ्यो भनेर तपाईँहरूले लिनु पऱ्यो। तपाईँहरूले लिएको योजना चाहिँ साधारण सभामा पास हुन्छ। साधारण सभामा पास भइसके पछाडि तपाईँहरूले त्यही अनुसार एक वर्षभित्रमा तपाईँहरूले गरेको कार्य प्रगति भनेको चाहिँ के हो त भन्दाखेरि कति गरेको छु भनेर अङ्कमा प्रस्तुत हुन गरेर पाउनुहुन्छ तपाईँहरूले। नत्र भने के हुन्छ, मैले त गरेँ गरेँ के गरेँ गरेँ, फेद पनि छैन टुप्पो पनि छैन, के गरेँ गरेँ है। त्यस्तो कुराहरू नहोस्। अब किन नहोस् भनेर भन्दाखेरि तपाईँहरूको संस्था त्यसरी चल्ने प्र्याक्टिस यदि भयो भनेदेखि तपाईँहरूको संस्था यो क्षेत्रको सबैभन्दा राम्रो हुन्छ। एकचोटि त दुर्घटना भएको नि, तहस नहस भएर यो संस्था चल्छ जस्तो थिएन नि त, होइन? तर पनि यहाँनिर धेरै मान्छेको मेहनत छ। यो यहाँको यो संस्था चाहिँ जोगाउनुमा धेरै मान्छेको मेहनत छ, विशेष गरी धनराज दाईको ठुलो योगदान छ यो विषयमा। मैले त प्रत्यक्ष काम गरेँ नि दाइसँग, हेर्नुहोस् त्यहाँ कति समस्या आयो भन्ने कुरा दाइले अलिअलि भन्नुभयो, तर त्यो समस्या फेस गर्न पनि निकै गाह्रो हुँदो रहेछ। म त तपाईँहरूभन्दा बाहिरको मान्छे हो, तपाईँहरूभन्दा बाहिरको मान्छेले पनि तपाईँहरूको समस्याको बारेमा चाहिँ गरेर चाहिँ तपाईँहरूको संस्थालाई राम्रो बनाउनलाई अलिकति मैले नजिकबाट बुझ्ने मौका पाएको छु तपाईँहरूको कुरामा। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अन्तर समूहको कुराहरूलाई चाहिँ टेक्निकली तपाईँहरूले अङ्कै तोकेर योजना प्रस्तुत गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूको अब गर्ने प्र्याक्टिस, अब अर्को वर्षमा गर्ने प्र्याक्टिस सुरुको वर्ष तपाईँहरूलाई कठिन भए पनि दोस्रो तेस्रो वर्षमा चाहिँ तपाईँहरूलाई बिस्तारै सजिलो हुँदै जान्छ र यो कुरा नै कङ्क्रिट हुन्छ भोलि गएर। गर्ने यही हो हेर्नु सहकारीमा है, ठुलो बनाउनलाई यो तिनवटा चारवटा कुरा हालेर तपाईँहरूले जानु पर्यो। अब राम्रो बनाउनेपट्टि र के गर्दा राम्रो हुन्छ संस्था भन्नु त? मैले त ठुलो बनाउने मात्रै कुरा गरेँ अहिले त, अब राम्रो चाहिँ के गर्दा हुन्छ भन्नु त?
यहाँ बाँच्दै गर्दा हुन्छ ल सर, एकछिन ल अहिले। यहाँ दिँदै गर्दा हुन्छ सर, यहाँ नि बाँच्दै गर्दा हुन्छ
एकछिन बस्नु न, सकेर गर्दा भइहाल्छ होइन।
यहाँ।
यो चिया सिया खान लाग्यो डिस्टर्ब हुन्छ होइन, कि सेलायो भने गरौँ, के गर्नु है?
त्यसलाई भने कि एकछिन राखौँ
ल गरौँ, एकछिन रेस्टै गरेर गरौँ,
5 मिनट, अलिकति 5 मिनट।
रेस्टै गरौँ ल।